सर के आइपुग्यो आज बिहानै 6 बजे?
ए यो सर्लाहीबाट मकै आएको छ।
कति टन के छ यो? ठुलै गाडी देख्छु।
यो टोटल 10 टन।
भनेपछि नेपालको मकै जता पनि पुऱ्याउनुहुन्छ गाउँघरबाट आएको। अब
अब यो काठमाडौँ भ्यालीभरि, गाउँतिर सबैतिर माग जता आउँछ त्यतै।
हजुर, माघको जता आउँछ त्यतै पठाइहाल्नुहुन्छ।
हजुर हजुर।
यो अहिले कति टन हो?
अहिले यो 10 टन, त्यसमा तपाईँको 5 टन गहुँ छ, 1 टन मुसुरो गेडा के जुन दाल खान्छौँ नि त्यो छ।
हजुर, गहुँ पनि छ। हजुर हजुर। भनेपछि तपाईँहरूको कारोबार एकदम ठुलो स्केलमा हुन्छ। यो गाडी गाडी आउँछ।
ठिकै छ।
अहिले बजार चाहिँ कहाँ छ?
बजार काठमाडौँ नै हो बढी त, बढी कपन, हाम्रो टार्गेट चाहिँ बढी कपन, बढी टार्गेट चाहिँ कपन।
कपन एरिया। कपन एरिया। कति बोरा होला यहाँ लोड?
यहाँ 200 बोरा,
200 बोरा? कति कति किलोको बोरा छ?
200 बोरा, यो 50 किलोको।
50 किलोको। अब यो मकैको चाहिँ विशेष गरी के बन्छ यहाँ अब यो मिलमा तपाईँले?
यो विशेष गरी गाईको लागि पिठो, कुखुराको लागि दाना, मान्छेले खाने च्याख्ला, त्यही नै हो।
हजुर, भुटी खाने मकै नि छ।
यसमा भुटेर यो चाहिँ ठेट्ना मात्र हुन्छ कि, यो ठेट्ना हुन्छ कि बढी कुखुराको दानाहरू।
ए, यो चाहिँ विशेष गरी च्याख्ला नै धेरै मनपर्छ होइन, र कुखुराको दानाहरू। ल, यो मकै जसले उत्पादन गर्नुभयो उहाँहरूको पनि घर चलाइदिनु भयो, धन्यवाद।
ए होइन, हामीले त्यहाँ तराईमा चाहिँ के हुन्छ भने तपाईँको किसानसितबाट चाहिँ कलेक्ट गर्ने एउटा व्यापारी हुन्छ कि, ठेकदार, उसले चाहिँ कलेक्ट गर्छ कि किसानहरूको 5 बोरा 10 बोरा 20 बोरा कलेक्ट गर्छ कि, अनि कलेक्ट गरेर उसले चाहिँ जम्मा गर्छ।
ठेकदार भनौँ न। ए
हामी चाहिँ किसानसित गएर साध्यै नै लाग्दैन कि,
ए यो डाइरेक्ट तपाईँहरूले नि बिचबाटै ल्याउने एजेन्ट।
बिचबाटै लिएर आउँछ। किसानसित गएर हाम्रो साध्यै लाग्दैन कि, उताको पनि यताको पनि काम ह्याम्पर हुन्छ, उताको पनि काम ह्याम्पर हुन्छ कि।
ए, यो सङ्कलन गर्ने मान्छे छुट्टै हुन्छ।
सङ्कलन गर्ने मान्छे छुट्टै हुन्छ, अनि उसलाई 1 रुपियाँ 1-2 रुपियाँ नाफा उसले खान्छ, अनि त्यो
1-2 रुपियाँ तपाईँहरू खानुहुन्छ, मिलेर काम गरिन्छ, धेरै खानु चाहिँ भएन।
मिलेर काम गर्ने हो कि। धेरै खानु भएन, पान खाना तँ बनारस जान कि, थोरै खाने हो कि, थोरै खाने धेरै क्वान्टिटीमा कटाउने हो कि।
ल धन्यवाद तपाईँलाई। थोरै खायो भने कटाउने। हस्, व्यापारको कलाहरू चाहिँ तपाईँहरूसँग धेरै भरिपूर्ण छ, त्यस खुसी लाग्यो।
होइन, अब गर्दै जाँदा सिक्ने हो कि, सबै गर्भमै आमा गर्भमै कसले जानेर आएको हुन्छ र, गर्दै जाँदाखेरि जानिदिने हो कि। सबै कुरामा सबै मान्छे निपुण हुँदैन कि, गर्दै गइसकेपछि मान्छेहरू निपुण हुन्छ कि।
ल, साह्रै मिठो कुरा गर्नुहुँदैछ।
होइन, यस्तै हो मेरो कुरा त, जहिले पनि यस्तै हो कि।
हस्, thank you.
हस्, welcome.